साइत खोज्नेहरूका लागि सर्वसाधारणका लागि र यसका साथसाथै विशेष गरेर राष्ट्र प्रमुखहरूले चाहिँ यी कुराहरूमा चाहिँ विचार गरेर चाहिँ भाइटिकाको साइत निर्धारण गरेको हुन्छ र त्यो साइत चाहिँ यसपालि 11 बजेर 37 मिनटमा छ। यहाँ र टीका लगाइमाग्ने जो भाइहरू हुनुहुन्छ उहाँहरू पूर्व फर्किने अनि दिदीबहिनीहरूले चाहिँ पश्चिम फर्काएर चाहिँ टीका लगाउनुपर्छ। कसै कसैले चन्द्रमाको अवस्था पनि हेर्ने गर्छन्, तर पनि पूर्व भनेको हाम्रो चाहिँ सनातन धर्मको अत्यन्त पूज्य, पूर्व फर्किने चाहिँ पूज्य दिशा भएकाले त्यतैतिर फर्किएर चाहिँ लगाउने यसको चाहिँ मुख्य रूपमा विधान हो। दियो कलश गणेश पूजनपूर्वक चाहिँ म यमराजको पूजा गर्छु र यमुना परिचारिका यमुनाको पनि पूजा गर्छु भनेर यसरी चाहिँ त्यहाँ सङ्कल्प गरिन्छ। त्यति गरिसकेपछि दियो कलश गणेशको पूजा गर्ने अनि बिमिरो आदिमा चाहिँ यमराजको चाहिँ पूजा गर्ने अनि पूजा गरेर यमुना परिचारिकाहरूको पनि पूजा गर्ने। दिदीबहिनीहरूले तल चरणदेखि शिरसम्म चाहिँ ऊर्ध्व वृद्धि क्रमले चाहिँ पूजा गरिन्छ। अनि पूजा गरिसकेपछि फेरि त्यहाँ तेलको घेरा चाहिँ तेलको घेराले छेकिन्छ र तेलको घेराले छेकिसकेपछि अनि त्यसपछि अब टिको लाउने प्रारम्भ हुन्छ। सबभन्दा पहिले चामलको पिठोको टिको चाहिँ सबभन्दा पहिले निधारमा चाहिँ यसरी लगाइन्छ र त्यो निधारमा लगाइसकेपछि त्यसमाथि चाहिँ फेरि सप्तरङ्गी टिको चाहिँ एक एक गर्दै चाहिँ लगाइन्छ। त्यहाँ चाहिँ हामीले प्रयोग गर्नेमा चाहिँ धेरै प्रकारका सेतो रङ भयो, रातो रङ भयो, सप्तरङ्गी भन्ने बित्तिकै पहेँलो, हरियो, निलो अनि सुन्तले, बैजनी इत्यादि गरेका चाहिँ जो रङहरू लगाउँछन् तिनीहरूले पनि एउटा एउटा आफ्नो अर्थ बोकेका छन् र त्यो प्रत्येक हामीले जो पूजा गरेका देवता हुन् तिनीहरूको चाहिँ प्रसादको रूपमा चाहिँ लगाइन्छ। र यसरी लगाएर अनि फुलमाला लगाइदिएर अनि सगुन अब दिने चलन छ। सगुनमा विशेष गरेर सेलरोटी, अर्सा, अनार्सा इत्यादि चाहिँ दिइन्छ र दिएर अनि फुलमाला लगाएर अनि फेरि भाइहरूले पनि अनि दिदीबहिनीहरूलाई यसरी नै टीका लगाइदिनुहुन्छ। घुम्नुओर्नु परिक्रमा गर्न पर्दैन यसमा।